Hello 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 hello, नमस्ते। ल स्वागत छ है हाम्रो क्षेत्रमा हाम्रो रमेश सरलाई।
धन्यवाद।
रमेश सरको दुलै खोज्नको लागि हामी आज मेन चिप्लै लगेर चाहिँ हामी जाँदैछौँ। आजको यात्रा चाहिँ हाम्रो बुर्तिबाङसम्म हुनेछ। यो मेरो फर्स्ट हो, म धेरै पहिलेदेखि प्लानिङ गराएको है बुर्तिबाङ घुम्नको लागि। जस यो ग्रुपले चाहिँ आज सपना पुरा गरिदिन लाग्नु भएको, धन्यवाद। आज म चाहिँ लभर, फेरि मेस्सी लभर दादाको पछि हुनेछु म। ल ल गाइजहरू है, don't mind है, यसो राम्रोसँग यसो या गरौँ। ल माथितिर यसो रमाइलो यात्रा अब खतरै हुन्छ होला, अब भेटौँला माथितिर। ट्याक्क पूर्णिमा मेला बुर्तिबाङमा चाहिँ हामी एकदम धेरैजनाले सरप्राइज दिनलाई हामी जाँदैछौँ है। भेट्नेछौँ हामी बागलुङका प्रियजनहरूलाई हामी भेट्ने हामी योजना गराएका छौँ। सो अब पैउपाटो नजिक नजिक हामी आइसक्यौँ, यो सुन्दर गाउँ, त्यसैमाथि दाजुको यो सुन्दर ड्राइभ। खै टोलीहरू पछि त
कहाँ गयो तिमीहरू?
कहाँ हो? हेलो, ल आऊ माथिको डाँडा हुँदै जानुपर्छ हामी चाहिँ ट्याक्क लगाएर। अब खोला छ, गाह्रो छ हौ,
त्यही त
यात्रा अविरल छ। ट्याक्क लगाएर हामी अब यो डाँडाहरू काट्दै ट्याक्क लगाएर यो घामहरू अनि जुनहरू, अब यहाँ चाहिँ बोतलहरू यस्तै। अब बोल्दाखेरि कहिलेकाहीँ होइन घामलाई चाहिँ घामहरू भन्ने होइन, पानीलाई पानीहरू भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ चिप्लिन्छ साथीहरू, तर ख्याल गर्नुपर्छ।
हामीले भनेको पानी अर्कै हो।
ल अब यहाँ चाहिँ हाम्रो यो सागबारीमा आइसकेपछि सागपात खाने ठाउँमा चाहिँ यस्तो नि मुस्ताङै हो नि सर, यो त एकदम यो यहाँको चाहिँ चलेको पहिरो हो है होइन।
बस्तीलाई डरै लाग्दो है।
सो हाम्रो बेसीवन चाहिँ वाफ पारी है, ट्याक्क लगाएर बेसीवनदेखि हाम्रो यात्रा सुरु भएको 12 बजे।
हामीले 9-10 पढ्ने बेला यहाँ कति मान्छे मरेका हुन्, मरे त 11-12।
जाँदा जाँदै हामी सागबारीको उकालोमा रेल भेटेका छौँ। ल जाउँ जाउँ। वो अब रेललाई चाहिँ अब हेलो राइडर आउँदै हुनुहुन्छ है, ट्याक्क लगाएर। उहाँको राम्रो पर्फर्मेन्स भइरहेछ अहिलेसम्म। क्यामेरामा के हुने हो थाहा छैन, यति यति ज्यानमा कृपया हाफ क्लास अलिक बढी भयो जस्तो लाग्यो। बा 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 माने हौ माने मैले होइन। ड्राइभर राम्रो हो कि के हो, बाइक राम्रो हो कि राइडर कडा? ल
भिडियोको लागि झरेको नि।
के छ
ठिक छ ठिक छ, रमाइलो मजा।
अब चिसो बिस्तारै बढ्दै आएको छ होइन।
जति धुरी चढो उति उचाइबाट तापक्रम घट्छ भन्छ। फेरि हामी घामको नजिक आउँदैछौँ।
अब हामी चाहिँ ट्याक्क अब हिमालको सिरेटो ट्याक्क लगाएर रेमैमा भिडियो बनाउने माथि हाम्रो सरको सुटिङ हुन्छ आज टक्क लगाएर।
विज्ञान सरले उत्तर दिँदा हुन्छ।
वा ट्याक्क लगाएर हामी फाइनल्ली अहिले चाहिँ बस्दै बस्दै हामी माथि देउराली आइसक्यो। ट्याक्क लगाएर देउरालीमा फुल चढाएर हामी अब बागलुङको सिमानामा आइसकेका छौँ।
मेरो तर्फबाट नि मागिदिनु होला
ट्याक्क लगाएर हाम्रो रमेश सरको जोडी भेटोस् होइन, ट्याक्क लगाएर। ल ल हाम्रो यात्रा चाहिँ सफल होस्
ल हाम्रो सम्पूर्ण समीर भाइको युट्युब च्यानलको सम्पूर्ण भ्युवर्सहरूलाई रक्षा होस्, सबैजनालाई रक्षा गरौँ, हाम्रो यात्रा सफल होस्।
एकदम। यति भइसकेपछि 100 भ्युज ढुक्क जान्छ सर। हे सिरोटले हान्यो मसक मसक ला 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 ला।
है ए त्यता त होइन है फेरि। ल हामी चाहिँ ट्याक्क लाएर अब यता गङ्गरे हाम्रो यात्रा यता हुन्छ, यी खर्छौँ है। अब ट्याक्क लाएर हाम्रोतिर आएपछि यसको चाहिँ यो डाला भन्छौँ कि हामी, यो काटेर चाहिँ बोकेर घर पुऱ्याएर भैँसीले खुवाउनु पर्छ। ल यत्तिको काट्ने क्षमता भए हाम्रो रमेश सरलाई हेर्दा हुन्छ
फर्केर जाँदा एक एक लानु पर्छ।
हो नि। यता पुरै लाली गुराँस फुल छन् अहिले चाहिँ, अब के गर्नु अफ सिजनमा यहाँ। ल ट्याक्क लाएर अब एक्साइटेड छौँ हामी चाहिँ, जो हाम्रा भलिबलका चाहिँ किङहरूलाई चाहिँ भेट्ने हामी प्रयत्न गर्नेछौँ।
हस्ते कि हस्तीहरूलाई
टाढैबाट पनि यसो high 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 गर्ने हो।
जुम गरी गरी हेर्नु पर्छ।
हाम्रो थकाली दाईसँग भेट हुन्छ पक्कै पनि। अनि हाम्रो हो प्रदीप शेरचन दाई हेर्नुहुन्छ उहाँको
शेरचन भन्ने कपालवाला कता कता क्विक बल हानेको देख्छु नि।
कपालवाला। बास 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 बास, तपाईँलाई चाहिँ हामी भेट्छौँ दाजु। हामी रसबुरामा भेट्ने कुरोकानी थियो, भएन। अनि हाम्रो सुनारी दाई, हिमाल सुनारी दाईदेखि लिएर चाहिँ हाम्रो कुञ्जन दाईलाई चाहिँ ट्याक्क लाएर अब गाउँको थोरै माया ल्याइदिएर आएको छौँ है हामी। ल उतैतिर ट्याक्क मजाको गेम हेर्नेछौँ। अब आज कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ हेरौँला है त। यात्रा अविरल पारी गङ्गरे, त्यो पारी म धेरैचोटि आएँ, तर यताको यात्रा भनेको मेरो फर्स्ट टाइम हो होइन। लाएर हाम्रो दादाले ड्राइभ गरिरहनु भएको छ यहाँ, बसहरू आउँदै हुनुहुन्छ। हिमालको सिरेटोले चिसो चिसो बनाइरहेको छ ज्यान। यति सुन्दर क्षेत्रमा चाहिँ आज यसरी कुद्न पाइएको छ, त्यो पनि चान्चुनेमा होइन। है बाटो खतरा रहेछ। अब हामी फेरि अपरेटिङ हो होइन, ट्याक्क लाएर हामीलाई त यो ट्र्याक्टरमा यात्रा गरेको मान्छे हो म त, खलासी पो हो त। भ्यू त बबाल देखिन्छ। आमा त्यो पारीको लोकेसनहरू कता कता हो त्यति धेरै थाहा छैन यतातिर, त्यही पनि हेरौँ है त गाइस। उयो हो यो पारीसम्म चाहिँ आएको छु कि म त्यहाँ बस्नलाई। ए डर्लिङको त्यहाँ पुल चाहिँ त्यहाँ रहेछ है, अर्खा रसबरा जोड्ने जस्तै पुल, लामो पुल ट्याक्क लाएर। कपाल त खतमै भएको त। अब यो अर्खा रसबराको झोलुङ्गे पुल मात्रै कति हेर्नु भनेर हामी त बागलुङ छिर्दै गए ट्याक्क लाएर। जेसुकै होस्। ल त नि के छ, घाम लागिरहेछ, मौसमले मिठो साथ दिइरहेछ, मान्छे ह्यान्डसम हो कि के हो यो?
कपाल बिग्रेछ
ओहो सर, यसलाई त मर्मत गर्नुपर्छ।
बुर्तिबाङ ल अब
के छ हाम्रो सरजी, के एउटा छोटोमा चाहिँ एउटा चुटकुला सुनाइदिनु त।
बागलुङ बजारमा आइहाल्छ।
बागलुङ बज्यू
ए तिनवटैको बिहा पनि गर्ने हो, बिहा पनि गर्ने हो, गरगरे हुँदै
गरगरे होइन हौ, गङ्गरे हुँदै। टुङ टुङ या या हो।
गरे
म नाचेको त देखाउनु पर्यो। ठुम्का ठुम्का ल दामी। अब यसरी चाहिँ हाम्रो यात्रा अब यहाँ दार्जिलिङ माथिबाट हाम्रो फेरि सुरु हुँदैछ ट्याक्क लाएर।
यो गाउँको नाम के हो भाइ?
धारापुरी।
धारापरी।
धारापरी गाउँ नै धारापरी हो,
ऊ पारीको गाउँको नाम के हो?
ऊ पारीको गाउँको नाम
कुन्ला हो नि, कुडुला हो नि हो।
ए कुरुला हो।
ए अनि हजुरहरूले स्कुल पढ्ने चाहिँ कता नि,
महेन्द्र। अनि म
कता छ विद्यालय? विद्यालय कता छ त?
महेन्द्र पढ्छु, म चौगास पढ्छु, यिनी
ए तमघास पढ्नुहुन्छ हजुरले?
अनि यही हो,
ए दसैँ मान्न आउनु भएको हो यहाँ?
के हो यो गाडी हो?
घरमा घर कहाँनिर अनि हजुरको?
यही हो।
ए हो।
अनि चौगास पनि हो।
ए ल तमघास पनि हो।
घुचट्ने हो यसबाट।
ओके, अतेजी हो। अनि सामान राख्नुपर्छ नि, अनि मान्छे राखेर हुन्छ अनि। आहा हो, ल
आफैले।
ल हामी गएको ल।
हामी गएको ल, बाई बाई बाई। आहा कति राम्रो ज्ञानीहरू। ल यो दादाबारी ट्याक्क लाएर यति राम्रो। हामीलाई चाहिँ बाटो खराब छ भन्नुभएको छ, तर आज चाहिँ वेदरले साथ दिएको छ। पानी परेको भए हामीलाई खतमै हुन्थ्यो है, है दाजु?
हो
अनि अब राइडर हाम्रो दाजु भएपछि मलाई खासै टेन्सनै छैन। ओहो अलिकति डेन्जरै रहेछ यो बच्चाहरूलाई चाहिँ ढाँट्नु हुँदैन भन्ने कुरो सत्य हो। ओ हाम्रो गुरुदेवहरू त अगाडि अगाडि हिँड्नु। पारी चाहिँ कुडुला म गएको छु, त्यो गाउँमा चाहिँ 2 पटक 3 पटक गएको छु। हाम्रो त्यहाँ चाहिँ हाम्रो माउला हो है, जानकारी गराउन चाहन्छु। धेरै वर्ष भयो म चाहिँ, म सानोमा हुँदै गएको थिएँ। त्यहाँ मामाहरू हुनुहुन्छ। बाटो गइसकेछ अहिले त। पहिले खच्चड जहाँ म हामी त्यहाँ आउँदाखेरि दाजु त्यो सामान खच्चरले बोक्थ्यो क्या यहाँ यो क्षेत्र।
त्यो पारी खुसी खोला हो, खुसी खोला नै होला त्यो।
यसमा हो। ओहो यसैमा रहेछ है यो बाटो खराब रहेछ ल।
यहाँ खोला खन्दै निकालेको क्या यहाँ।
ए यहाँ पूर्णिकोट यहाँ खोलामा आइसकेपछि चाहिँ मलाई यो पुल तर्न चाहिँ मन लाग्यो क्या। कस्तो राम्रो हेर्नु न ट्याक्क लगाएर। यो हो नि त, सबै कुरा नयाँ खोजेर हुँदैन नि त। अब हामीले चाहिँ यसरी संरक्षण गर्न सक्यौँ भने त यही पुलले चाहिँ हामीलाई यसरी साथ दिँदो रहेछ त। दामी नाइस। हामी सुक्खा पहिरो क्रस गरेर हामी अगाडि बढिरहेको छौँ। यहाँ कति राम्रो सुन्दर क्षेत्रहरू। ओहो बबाल है बबाल है बबाल ल दामी। पारीको गाउँ यस्तो राम्रो रहेछ।
राजकोट हुनुपर्छ यो।
हामी लेसीखोला गाउँपालिकामा हामी यतिखेर रफ्तार उडिरहेका छौँ। कुन ठाउँ रहेछ? ए मगरकोट, निसीखोला गापासाथ मगरकोट रहेछ यो। मगर हो, मगरकोट, राजकोट, केराबारी, ए सबै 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 क्षेत्र हामी घुम्दैछौँ। ओहो यहाँ त बजार जस्तै रहेछ नि, राम्रो एरियामा आइसकेका छौँ है हामी।
यही खोला त हो है, रुकुमी सिमाना माथि यही खोला हो, यही खोलामा झर्ने हो क्या हामी।
ए माथि होइन, यता होइन। ए कुट्नेटा। अब नर्सिङकोट मिडियालाई चाहिँ हामी उता भेट्नेछौँ। अब तर नर्सिङकोट गाउँलाई पनि भेट्नु पऱ्यो होला। सीमा समाप्त निसीखोला साथ यस्तो राम्रो भेट उता होइन दाइ?
ऊ त्यहाँ हाइवे देख्छ भाइहरू, त्यहाँ देख्यो त्यो खोला, निसी भुजी हुँदै आएको खोला हामी।
ए त्यो होइन,
पालिका कार्यालय ठ्याक्कै यहाँ मुनितिर।
कस्तो राम्रो गाउँ। आहा ट्याक्क लगाएर हामी चाहिँ देवस्थान हर्पे क्रस गरिसकेपछि अब हामी ट्याक्क
देवीस्थान मध्य पहाडी लोकमार्ग
मध्य पहाडी लोकमार्गमा चाहिँ हाम्रो इन्ट्री भएको छ।
रुकुम यता भाइ, यता यता
अब यहाँ चाहिँ देवस्थान बजार हर्पे 5 किमी रहेछ।
इन्फर्मेसन ऊ त्यहाँ
अझै राजकोट नर्सिङकोट चाहिँ 8 किलोमिटर रहेछ। प्युठान सिमाना 32 ओहो यत्रो
डर्लिङ धारा, डर्लिङ धारा
त्यो माथिको डाँडासम्म पुग्दाखेरि चाहिँ यत्रो 32 किलोमिटर यात्रा गरेर रहेछ है हामी अहिले होइन।
हो।
भनेपछि 32 त्यहाँ हाम्रो गाउँ 9, तपाईँ भनेपछि हाम्रो लगभग 50 हान्ने छ। दादा यता यता दादा हाम्रो राइडरहरूलाई चाहिँ के हो ल टक्क लगाएर यहाँ आइयो। अब यहाँदेखि त कति थोरै समय लाग्छ है, 5 मिनट मात्रै।
5 किमी, 5 किमी।
राइडरहरू हामी 5 किलोमिटर जम्मा अब।
किलोमिटर, 5 किलोमिटर, 5 किलोमिटर नि छैन अगाडि अगाडि।
ए ल त्यसो भए त हामी त धेरै सुपर फास्ट पाइएछ त। सब बुलेट बाइक मात्रै छ गाइस यता त, के हो? अब आनन्दको जिन्दगी आयो है पछाडि बस्तीको लागि। ल जम्मा अब 3.5 किलोमिटर होला हामी चाहिँ बालेसी खोला गाउँपालिकाको यात्रा पनि सकियो। वा अगालपुर यो खोलो चाहिँ के खोलो पर्यो दाजु?
के भन्छ यसलाई, भिवा खोला होइन होला।
3 किलोमिटर है जम्मा।
अब हामी ढोरपाटन नगरपालिकामा।
ढोरपाटन नगरपालिकामा छिर्दा बित्तिकै अलिकति गर्मी फिल भइरहेको छ। हामी आज याम छेत्री नरसिंहकोट मिडियालाई पनि भेट्नेछौँ। ट्याक्क लाएर छेउमा गएर कोट्याउने हो। दामी दामी पारामा हामी चाहिँ ट्याक्क लाएर बुर्तिबाङको मेरीमा यो भुजी खोला, ओहो सुन्दामा आएको भुजी खोला चाहिँ आज दर्शन गर्न पाइयो।
भुजी खोला भुजी खोला
अब कति राम्रो ल, यहाँ त सरसफाइ कार्यक्रम चलिरहेको रहेछ। सो अब यहाँदेखि हामी उता स्टेट गएपछि चाहिँ हामी पोखरा बागलुङ। अब हामी यतादेखि लेफ्ट साइड लेफ्ट टर्निङ हानेपछि बुर्तिबाङ। ल होटल टाइगर। ल यो टाइगरमा गएर चाहिँ हामीले केही खान सक्छौँ। अब यो भिडियोमा चाहिँ केही परिवर्तन देख्नुभयो होला पक्कै पनि। यता कहीँको केही परिवर्तन भएको छ, यता लुक्स परिवर्तन भएको छ होइन। ट्याक्क लाएर हामी फेरि त्यो पुल तरेर फेरि फर्किएका छौँ। यता पनि अलिकति चेन्ज भयो। अब ठिक छ, अब हामी चाहिँ ट्याक्क लाएर गेम हेर्नेछौँ।
यस्तो छैन।
छैन धुलो खाइएकै छ बुर्तिबाङको छेउछाउमा। यो चाहिँ भोलिसम्म चाहिँ यो फिट गर्नु पर्यो है। हामी हुँदासम्म चाहिँ धुलो उठ्नु भएन।
क्या बोला तूने?
त्यते त्यते अझै आयो नि। ओहो यो भिडभाड, यो चहल पहल, आमामा तातेको छ है। यतिखेर गण्डकी प्रदेश तातेको छ है। हामी गौमुखीका हिरोहरू तातेका छौँ, तर गेम कता हो भन्ने कुरा हामीलाई अलिकति गाह्रो भयो।
कता पो हो गेम भने यार,
अब यहाँदेखि
त्यतिर हो जस्तो लाग्छ।
माथि भयो जस्तो लाग्यो मलाई।
टोलीहरू कहाँ गयो?
ओहो बसहरू बसिरहेका छन्, हामी गुडिरहेका छौँ। कता गयो टोलीहरू? ल अब उतै माहौलतिर चाहिँ भेट्छौँ है हामी। मेलामा छौँ है, मेलामा। ओ ल फाइनल्ली आइपुग्यो है त हामी। कता हो दादा? फेरि बस्नु ठिक छ।
आयो नि अब शान्त भइयो नि होइन।
ढुक्क।
म न को हो, म हेर्छु है खेलाइ, प्लेयर चाहिँ चिन्दैन होला मैले। ओ तातेको छ है,
राम्रो टिपिङ हल्का छ ढोरपाटा टिमलाई। यो राम्रो स्पाइक जर्सी नम्बर 4बाट जसको
माहौल तात्तिएको रहेछ यहाँ। स्पेस चाहिँ अब कहाँ कसको घरमा चढ्ने होला त, ए माथि माथिबाट चढिरहेको रहेछ माहौल त।
अङ्क 15-18, 15-18।
ल ल हामी यसो गेम हेर्छौँ है। आरआरै गेम भइयो। अब हामी त फेरि अब यसो बाइकलाई धुलाई कार्यक्रमतिर जाँदैछौँ। सर आरआरै खेल सक्यो होइन, आरआरै आरआरै।
हेर्नै पाइएन।
ल अब दुई बल एक झ्याप हानेको रमेश सरले चाहिँ मेला नाचेको हेर्छु भन्नुहुन्थ्यो, साँझ म नाचिदिन्छु भन्नु।
बाँकी भोलि हेर्नै पाइएन। बेलुका।
ल अब हामी चाहिँ अब ट्याक्कले नास्ता सास्ता खान जान्छौँ। ल आजको चाहिँ भ्लग यतिमै इन्डिङ होला जस्तो छ। साँझ यसो सुतेसम्म त गराइने होला नि त होइन।